बादलको बुढीलाई पो भन्छ त।
अनि त यस्तो के अरे नर्स पढ्नेले कस्तो कस्तो बिरामी हेर्न नसक्ने, अब यो कक्रोच त हेर्न सकेन, के बिरामी हेर्न सक्छ? यो बाजे पनि कति झिक्याएको।
चिन्नु भएन दाजुले उसलाई?
अह।
मोडल करिश्मा छेत्री। मेगा कलेजमा यत्रो फोटो छ नि उयो।
ओहो, ओ my God.
धरानलाई चिनाउने ऊ पनि हो त नि, कहाँबाट आउनुभएको भनिदिने तपाईँ।
ल
अनि यो चाहिँ आमाले आज हामी त्यहाँ अहिले हामी खासमा यहाँ आउने योजना पनि थिएन हाम्रो, यसो त्यहाँ चिया गफमा चाहिँ त्यहाँ रहेछ आज यसो जाउँ भन्ने भएपछि चाहिँ हिँड्यौँ। त्यही भनेर आमाले चाहिँ रित्तो हात नजाऊ है अब गइसकेपछि होइन, यसो त्यहाँ काम गर्नेहरूले चियापानी भए नि खाओस् भन्ने भएर आमाले नै झिकेर दिनुभएको क्या त्यो चाहिँ त्यस्तो हो यो चाहिँ।
पक्कै पनि,
त्यही भनेर सब
पक्कै पनि।
अघि मैले भने नि
एकदम धन्यवाद सबैजनालाई।
हस् हस् हस्, thank you.
अनि एकदमै धेरै।
झन् ए तपाईँले कस्तो खोल्नु भएन, मुख त बाङ्गो त छैन नि। आज चाहिँ के छ, आज अलिकति भन्न मिल्छ?
आज पनि त्यही अलिअलि श्रमदान गरेर म्युजिक भिडियो रिलिज गर्ने कुरा छ।
ए म्युजिक भिडियो रिलिज गर्नुपर्ने छ आज है। ओ
विष्णु कुमारी वनेलज्यू आशीर्वाद आशीर्वाद। हिजो उहाँको श्रीमान युद्धमा लडेर कति दुःख कष्ट गरेर पेन्सन आउनुभयो, राम्रो खाने बेलामा उहाँ बितेर जानुभयो। तर लाउनु पर्दैन, केसमा के रङ पर्दैन।
एकजना महिला हुनुहुँदो रहेछ उहाँ पनि होइन। अनि उहाँलाई देखेर हामीलाई पनि एकदम गर्व लाग्यो कि हामीले पनि गर्न सक्ने रहेछौँ भन्ने। हामीले हाम्रो त्यो क्षमता लिएर हामी यहाँ गिटी कुट्न आइरहेको छौँ होइन।
हजुर हजुर हजुर।
हामी
म
अब माया पिरती खालके नि भयो, कति खालके अब राम्रो सन्देशमूलक पनि गरियो।
हजुर हजुर हजुर।
जो हर्क साम्पाङले एकदमै धेरै राम्रो काम गर्नुभएको छ। उहाँले मात्रै नगरेर हामीलाई पनि हाम्रो यो फ्री टाइम जुन हुन्छ नि, हाम्रो यो छुट्टीको बेला उहाँले हामीलाई टाइम के अरे टाइम वेस्ट किन गर्नु, घरमा बसेर किन सुत्नु भन्ने टाइममा चाहिँ उहाँहरूले केही गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ यहाँ यस्तो काम दिनुभएको छ होइन। सक्नु
आजको यो श्रमदान चाहिँ कस्तो भइरहेको छ?
कस्तो रमाइलो भइरहेछ, रमाइलो भइरहेछ।
रमाइलो भएको छ?
हातहरू दुख्दैछ अलिअलि। म फर्स्ट एक्सपिरियन्स हो नि त मेरो गिटी कुट्ने।
अनि यो ढुङ्गा फुटाउनु त्यति चान्चुन कुरा छैन नि त, होइन?
त्यति चान्चुने कुरा होइन यो ढुङ्गा।
होइन।
हामी जत्रो जत्रो ढुङ्गा पनि हामीले फुटाइरहेको छौँ भनेपछि हाम्रो यो कति हामी कति तागत रहेछौँ त हामी भन्ने हामीलाई लागिरहेको।
हजुर हजुर। मोडल हुने खालको एक किसिमको छनक देख्छु, त्यो विचार गर्नु भएको छैन?
मोडलतिर खासै मलाई इन्ट्रेस्ट छैन नि त सर, त्यही भएर।
हजुरहरूको यो फुर्सदको टाइममा होइन आउनु होला, गिटी श्रमदान गर्नु होला, गिटी कुट्ने काम साथसाथै यहाँको सबै सम्पूर्ण मानिसहरूसँग मिलेर काम गरेर टाइमलाई सदुपयोग गर्नु होला भन्ने।
हजुर,
हो, तपाईँको चाहिँ कता हो भनिदिनुहोस् न त।
मेरो सङ्खुवासभा।
मेयर साहबले भन्दै थियो कि।
ए, मेरो चाहिँ तेह्रथुम हो।
हजुर हजुर। दर्शकबिन, हामी यति बेला यो गिटी कुट्ने यो स्थलमा छौँ। दर्शकबिन, हाम्रा रेसु बहिनी जो फ्रेङ्क निकै नै राम्रो गर्नुहुन्छ, उहाँले काठमाडौँ एक बार चाहिँ एक सत्र फ्रेङ्क गरेर हल्लाउनु भएको पनि थियो। रेसु बहिनी यति बेला उहाँ हुनुहुन्छ। यहाँ सँगसँगै यहाँ गिटी कुट्नुहुने जति पनि आमा बुवा दिदीबहिनीहरूको यहाँ अवस्था हेर्ने कुरा भइरहेको छ।
कतिखेर जाने हामी? ए यही पौडी खेलेर जाने। मेरो जुत्ता ल्याउने।
साह्रै
सुन्दरी त होइन हो, सुन्दरी त बादलको बुढीलाई पो भन्छ त। ल होइन,
कहाँबाट आउनुभयो तपाईँ? तपाईँहरू कहाँबाट आउनुभयो?
हामी धरानबाटै, धरान 5।
धरान कति नम्बरबाट आउनुभयो? 5बाट आउनुभयो है?
हजुर,
चिन्नु भएन दाजुले उसलाई?
अह।
मोडल करिश्मा छेत्री। मेगा कलेजमा यत्रो फोटो छ नि उयो।
ओहो, ओ my God.
धरानलाई चिनाउने ऊ पनि हो त नि, कहाँबाट आउनुभएको भनिदिने तपाईँ।
ल मैले चिनिनँ नि त,
मलाई आएर कहाँबाट आएको भनिदिने होइन दिदी।
मैले चिनिनँ नि त।
नचिन्न त पाएँ नि त, मैले चिनेर पनि चिनिनँ भनेको भएदेखि चाहिँ उहाँ बहिनीलाई अन्याय हुन्थ्यो होला होइन है बहिनी?
होइन, मैले भनेको
तर मैले चिनेँ नि त अहिले है।
हो नि दाजु, हो नि।
के अरे तपाईँको नाम?
Karishma Chhetri.
Karishma Chhetri. Oh my God. अनि
तिमीले चाहिँ उहाँलाई चिन्यौ कि चिनेनौ?
उहाँले त नि मास्क चस्मा लाउनु भएको छ, कसरी चिन्नु त?
जस्तो नि कतिवटा म्युजिक भिडियोमा गर्नुभयो?
मैले धेरै गरेको छैन, त्यही 9-10 वटा।
10वटा जति गरिसक्नुभयो है।
आज पनि उसको म्युजिक भिडियो
ओ आज चाहिँ के छ, आज अलिकति भन्न मिल्छ?
आज पनि त्यही अलिअलि श्रमदान गरेर म्युजिक भिडियो रिलिज गर्ने कुरा छ।
ए म्युजिक भिडियो रिलिज गर्नुपर्ने छ आज है। ओ my God. अनि आजको म्युजिक भिडियोको कथावस्तु कस्तो बनेको छ, कस्तो त्यसले के सन्देश दिन्छ,
हाम्रो डिरेक्टर सर यहाँ हुनुहुन्छ, उहाँलाई सोध्नु न।
मैले तपाईँले पनि थोरै भनिदिनु न। तपाईँले खेलेको एज
अनि अहिले नै हामीले भन्यौँ भने त्यो हेर्दा मजा आउँदैन नि त सर, त्यो अब टक्कसँगले भरे हेर्ने नि आफै थाहा हुन्छ होइन?
अ तपाईँले खोल्नु भएको छ, मतलब अहिले अलिकति भनिदिनु भने झन् प्रमोट हुन्छ नि त, आखिर आजै गर्ने हो।
अहिलेको वास्तविकता बोकेको छ।
हजुर राम्रो छ। कस्ता कस्ता म्युजिक भिडियोहरू चाहिँ तपाईँले खेलिसक्नुभयो सन्देशमूलक हिसाबमा हेर्ने हो भने, जस्तो माया प्रीतिका भए होइन, त्योभन्दा अलिकति कस्तो अब हुन्छ नि समाजलाई प्रेरित गर्ने खालको त्यस्तो कस्ता कस्ता खालको
अब कतिपय अब माया पिरती खालके नि भयो, कति खालके अब राम्रो सन्देशमूलक पनि गरियो, त्यस्तै त्यस्तै।
हजुर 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 हजुर। तपाईँको यो मोडलिङ क्षेत्र, यो म्युजिक भिडियोमा जुन जम्नु भएको चाहिँ कति भयो?
2 वर्ष मात्रै भयो।
2 वर्ष भयो?
मात्रै आउँछ।
भर्खरै सुरु भएको रहेछ होइन त?
हजुर हजुर,
हजुर हजुर। अनि पक्कै पनि भरे तपाईँहरूको म्युजिक भिडियोको प्रमोसन त हुन्छ नै हुन्छ, हामी थाहा पाउने नै छौँ होइन।
धन्यवाद।
आजको यो श्रमदान चाहिँ कस्तो भइरहेको छ?
कस्तो रमाइलो भइरहेछ, रमाइलो भइरहेछ।
रमाइलो भएको छ?
हातहरू दुख्दैछ अलिअलि। म फर्स्ट एक्सपिरियन्स हो नि त मेरो गिटी कुट्ने, मजा लागिरहेछ मलाई त।
अनि गिटी, यो गिटी लाइफमै तपाईँको इतिहासमै पहिलोचोटि हो तपाईँको?
हजुर,
म ल्यापटप छोड्दिनँ,
ढाँट्नु भएको त होइन नि?
धन्यवाद हाम्रो हर्क सरलाई यो मौका दिनुभएकोमा।
हजुर हजुर।
पर्यो हौ।
अनि हल्का मेरो हर्क साम्पाङको तपाईँले नाम लिइहाल्नुभयो है, उहाँको चाहिँ अभियान के के कहाँ के के सुन्नुहुन्छ, के भइरहेछ, उहाँले के गर्दै हुनुहुन्छ? हजुर
उहाँको अभियानहरू राम्रै सुनिरहेको छौँ, राम्रै गरिराख्नु भएको छ उहाँले, तर आज चाहिँ उहाँको नाममा जुट्नु पाइयो होइन, त्यसमा चाहिँ खुसी लागिरहेको छ।
हजुर हजुर हजुर। यो कति पाउन्डको यो चाहिँ ह्यामर हो यो?
मलाई थाहा छैन दाजु,
जस्तो यहाँ धेरै सङ्ख्यामा हामी श्रमदाताहरू देख्न सक्छौँ होइन, बुझ्नुभयो नि, धेरै सङ्ख्यामा आउनु भएको छ माहौलले, त्यो हिसाबले उहाँहरू आउनु, तपाईँहरू आउनुभयो होला नि त होइन?
बुझ्दैछु। लाग्छ नि, त्यही लाग्छ र त हो, त्यही लागेर त हामी आयौँ नि दाजु, होइन त?
हजुर हजुर हजुर। तपाईँहरू चाहिँ कति बजेतिर आउनुभयो यहाँ?
हामी 2 बजेतिर आएको, 1 घन्टा जस्तो भयो।
ए ए त्यही त, अघिदेखि यहाँ हेर्छु यति राम्रा राम्रा, यति राम्री राम्री यहाँ त अनि मोडलहरू चाहिँ यहाँ म्युजिक भिडियो खेल्ने हिरोइनहरू रहेछ, अनि त्यही भएर पो हल्का मेरो आँखामा पनि त्यो आएको रहेछ त।
3:30 हुन आँट्यो।
अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रा दर्शक श्रोताहरूलाई?
अन्तिममा चाहिँ हाम्रो हर्क सरले यो एउटा गरिराख्नु भएको छ नि त, एउटा टाइपको रिभोल्युसनै टाइपको हो नि त यो त, यसलाई साथ दिनुहोस्
हजुर हजुर। यहाँ यो जुत्ता पनि हेर्नु है, यो रिभोल्युसन खालको छ कि छैन यहाँ होइन? भनिदिनुहोस् न।
सबैजना, एक एक दिन भए पनि, एक एक छिन भए पनि आइदिनुहोस्, आफ्नो श्रमलाई दान गरिदिनुहोस्, त्यति नै हो दाजु।
हजुर हजुरको नाम चाहिँ?
मेरो हिमानी लिम्बू।
हिमाली लिम्बू।
हजुर
तपाईँ पनि आज यो गीतको प्रमोसनको लागि आउनुभयो है।
हजुर, आएको यहाँमा
यो गीतमा के तपाईँको भूमिका छ?
गीतमा होइन, मेरो त यहाँ गिटी ठोक्न चाहिँ आएको, फुटाउनु चाहिँ।
ए उहाँहरूसँग त होइन?
उहाँ आउने चाहिँ उहाँहरूसँगै आएको हो, तर म चाहिँ खासमा यो कामको लागि चाहिँ आएको, भिडियोमा होइन।
हजुर। करिश्मासँग आएको होइन, राम्रै एउटा मोडल हुने खालको एक किसिमको छनक देख्छु, त्यो विचार गर्नु भएको छैन?
मोडलतिर खासै मलाई इन्ट्रेस्ट छैन नि त सर, त्यही भएर अब
हजुर।
केमा चाहिँ छ तपाईँको इन्ट्रेस्ट भनिदिनुहोस् त, जनता जान्न चाहन्छ।
जब भयो है।
हजुर
सुन्न चाहिँ सुन्छु है, गीतहरू म्युजिक भिडियोहरू हेर्छु, तर म आफै चाहिँ गर्ने गरेको छैन।
हजुर, केमा चाहिँ सोख छ भनिदिनुहोस् त एकछिन।
मलाई पढ्ने, जब गर्ने, हजुर
पढ्ने, जब गर्ने, त्यो चाहिँ तपाईँलाई सोख छ।
हजुर,
पक्कै पनि हो, आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो सोच हुन्छ, चाहना हुन्छ, लक्ष्य हुन्छ।
आफ्नो आफ्नो है चाहना हुन्छ।
पक्कै पनि मैले ठ्याक्कै यो प्रश्न चाहिँ किन गरिहालेँ, तपाईँको जुन त्यो अनुहार यति राम्री हुनुहुन्छ, यति सुन्दरी हुनुहुन्छ होइन, त्यही भएर मैले त्यो प्रश्न
हजुर हजुर
माथि सिधुवा
गरेँ।
हजुर।
हेलीसम्म जाने भन्दै थिएँ, म त जान्न भनेको
म चाहिँ तेह्रथुमबाट आएको है।
तेह्रथुमबाट,
हजुर,
जानुपर्छ भन्दै
तेह्रथुमको कुन ठाउँ भनिदिनुहोस् त?
डाँगोपा।
ओ my God. अनि धरानमा कहाँ?
सुन्नुभएको तपाईँले?
छत्तर दाँततिर
छतर।
सुनेको होइन, अलि होइन होला म, होइन
तपाईँ पनि त्यतैकै हुनुहुन्छ
त्यतिको रिल्याक्स खाने बस्ने।
अलि टाढोको।
हो?
हजुर,
तपाईँको चाहिँ कता हो भनिदिनुहोस् न त।
मेरो सङ्खुवासभा।
मेयर साहबले भन्दै थियो कि
ए, मेरो चाहिँ तेह्रथुम हो,
हजुर हजुर
खै म त जान्छु जाँदिनँ,
तर यहीँ बस्ने पढ्ने चाहिँ गर्छु।
हजुर हजुर
अनि अहिले चाहिँ यसो आएको श्रमदान
हे
हजुर।
गर्नु है
आफू गयो भने जाने नभने।
यो हर्क साम्पाङको यो अभियानमा तपाईँ पनि आउनुभयो है, योभन्दा अगाडि चाहिँ आउनुभयो, जोडिनु भयो कि जोडी
आज शनिबार। हजुर,
हजुर
भएन?
जोडेको छुइनँ किनकि अब यस्तो भयो नि त, म भर्खर भर्खर झरेको नि त, अनि त्यही भएर चाहिँ
हजुर हजुर हजुर
हजुर
साथी पनि भएन।
हजुर।
अनि आज चाहिँ हाम्रो पत्रकार सञ्जिता धमला
गाडी छैन,
अह,
उहाँको उयोबाट आएको, थ्रुबाट आएको है म चाहिँ।
गाडी छैन अब त्यतिकै। ल फोन आयो कि म राख्छु ल।
ए सन्जिता धमलालाई चाहिँ कहाँदेखि चिन्नुभयो?
हुन्छ नि अब उहाँले त जाऊँ भन्नुभएको होइन, आउने चाहिँ अस्तिदेखि थियो, तर कसरी जाऊँ भन्ने चाहिँ लागिरहेको थियो।
हजुर
जस आज हाम्रो भेट भयो है, अनि म
हजुर हजुर
हेलो भनौँ, माथि छौ आफू तल
पनि उहाँ जाने भन्दै हुनुहुन्थ्यो,
अह,
होइन?
अनि म पनि जाने भनेर चाहिँ सँगै जाऊँ भनेर।
मेयरलाई भन्नु कि यता त्यो म्युजिक टोली आयो अरे भनिदिनु न,
हजुर हजुर।
अनि अब
यहाँ अघि नै आएर बसेका छन् भनिदिनु न।
गिटी कुटाइ चाहिँ फर्स्ट एक्सपिरियन्स चाहिँ होइन है फेरि मेरो चाहिँ,
ए योभन्दा अगाडि पनि?
होइन यहाँ चाहिँ आएर कुटेको होइन, जस कुटेको डाकघर भनौँ न है।
ए ल ल म त ऊ छ होला नि त होइन, दिनेश
हजुर हजुर। जो हल्का कुटेको एक्सपिरियन्स चाहिँ छ है।
एकदमै
ल ल ल ल।
गिटी मात्रै होइन, हरेक कुराको एक्सपिरियन्स छ काममा।
पक्कै पनि गाउँमा बसेको, म पनि एउटा गाउँमै बसेको मान्छे हो होइन, पक्कै पनि गाउँमा बस्दाखेरि सबै काम गर्नुपर्छ हामीले होइन, बाख्रा हेर्नेदेखि लिएर घाँस काट्ने, गाई बच्चा
सबै काम गर्नुपर्छ।
तपाईँहरूलाई गाउँमा बसेको,
चलाउने।
हजुर
म त खालि खोलामा देख्नु है, त्यही भएर म खोला डाइरेक्टर क्या, म त खोला मात्रै बसेको, म त
हजुर,
त्यही त,
खोला खेल्ने हिँड्ने।
हामी चाहिँ हजुर अहिले चाहिँ 15मा
तेह्रथुमको हुनुहुँदो रहेछ नि त उहाँ। ए 15।
म पनि के अरे तेह्रथुम नै हो,
बसाइ।
तपाईँको कुन ठाउँको भन्नु त?
तर म त बजार माथि तेह्रथुम बजारमा
हुनु चाहिँ यता छतर नै पर्छ है, यता सिर्दा मुनि पर्छ।
छतर। के थरी हुनुहुन्छ
म के बङ लिम्बू हो।
ए मोडल बहिनी, जति पनि हाम्रा दर्शक श्रोताहरू हेरिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ तपाईँले?
उहाँहरूलाई है, तपाईँहरूको टाइम छ, तपाईँहरूसँग समय छ, खाली समय छ भने आएर यहाँ यसरी श्रमदान जे पनि गर्न सक्नुहुन्छ।
हजुर हजुर
तपाईँहरूको चाहना इच्छा छ भने है, मेन त तपाईँहरूको टाइम, तपाईँहरूको मन छ भने आएर श्रमदान गरिदिनु होला भन्न चाहन्छु।
अह, गर्नु होला, त्यही भन्न चाहनुहुन्छ।
हजुर, Thank you.
हस् हस्, thank you.
अनि त यस्तो के अरे नस पढ्नेले कस्तो कस्तो बिरामी हेर्न नसक्ने, अब यो कक्रोच त हेर्नु सकिँदैन, के बिरामी हेर्न सक्छ? यो बाजे पनि कति जिस्क्याएको। हेलो
त्यो चाहिँ एउटा आदत हो जस्तो लाग्छ, त्यो बजारमा बस्ने त्यस्तो गर्छ जस्तो लाग्दैन, अलिकति हुन्छ नि मान्छे।
चुकेको नारीमा
लुकेको बल।
त्यही हो, त्यस्तो त्यस्तै हो।
हजुर, त्यस्तो त्यस्तै ताप्लेजुङको के पो होइन, सगीमाङ गएको।
अभिभावक चाहिँ को हुनुहुन्छ यो चारजनाको? उहाँ हुनुहुन्छ?
हजुर।
मास्क खोलिदिनु न अभिभावकले, फेरि
घरमै थियो
खोलिदिनु त अलिकति।
कोरोना सर्छ,
होइन, खोलिदिनु खोलिदिनु।
भरे भरे खल्लीले सार्दियो कोरोना भन्दाखेरि
कोरोना सर्छ होला नि त। अन्त नि हुँदैन।
ए खोल झन्, ए तपाईँले कस्तो खोल्नु भएन, मुख त बाङ्गो त छैन नि,
यहाँ हालिदिनु रे हौ यहाँ। ए छैन मुख बाङ्गो त।
त्यसो भए खोलिदिनु छ भने चाहिँ हामी कर गर्दैनौँ होइन।
रुगा लाग्छ भनेर क्या।
ए ल ल, उसो भए निर्धक्क खोलिदिनु भए हुन्छ।
अन्त
उसो भएदेखि निर्धक्क भएर खोलिदिनु भन्छ। कोरोना लाग्यो भने 2 दिन 3 दिन बरु औषधि खाएर बसौँला, ए के भन्छ रुगामार्गी लाग्यो भने कोरोनै त नभनौँ, कोरोना अलिक खतरा हो है। खोलिदिनुहोस् तपाईँको मास्क मजाले निर्धक्क तरिकाले खोलिदिनुहोस् ल।
अनि टिकटकमा त यस्तो मास्क लगाएर कहिले खोल्दैन के, एकचोटि केटा छ नि त होइन,
ल
उहाँले तपाईँहरूले जबरजस्ती गरेर खोल्नु
खोल्नुहुन्छ उहाँले मात्रै।
चारजना
हामीले के चाहिँ जबरजस्ती ओ यो त अनि
कालो तलै छौ,
लु
त्यो मेरो साथी छ।
रुगा लाग्छ भनेर हो।
भिडियोको लागि चाहिँ साउन्ड बक्सहरू लिएर आइसकेको छ।
उहाँ पहिलोचोटि आउँदै हुनुहुन्छ कि तपाईँहरू चाहिँ
हजुर, हामी पहिलोचोटि हो।
पहिलोचोटि आउँदै हुनुहुन्छ है?
हुन्छ होला नि, हामी 16बाट।
कति नम्बरबाट आउनुभयो? 16बाट आउनुभयो है, 16 नम्बर वडाबाट।
म कसो गर्छु?
पहिलोचोटि यहाँ आउँदै हुनुहुन्छ? योभन्दा अगाडि यसो घुम्न पनि आउनु भएको थिएन? नाम भनिदिनु न तपाईँको चाहिँ।
मेरो सुनिता लिम्बू।
सुनिता लिम्बू। तपाईँको?
हजुर, मेरो आयुष्मा खड्का।
हजुर, खड्का हो। ए
अब तपाईँको पालो आयो।
तपाईँको?
हजुर, मेरो सुस्मिता लिम्बू।
खै मलाई त बिरामी हो अहिलेसम्म, के हो
सुस्मिता लिम्बू है। बिचमा हाम्रो यो पिङ्क
पिङ्क
वाला हाम्रो बहिनी हुनुहुन्छ होइन।
Pink and black.
अनि आज यो श्रमदानमा आउनुभयो होइन, के के देख्नुभयो यहाँ, के के भइरहेको रहेछ?
हजुर, यहाँ चाहिँ ढुङ्गा कुट्ने लगायत यहाँ तल के अरे पाइप तान्ने काम भइरहेको रहेछ, ट्याङ्की बनाउने काम भइरहेको रहेछ।
यहाँ ट्याङ्की बनाउने मान्छे को रहेछ, को देख्नुभयो तपाईँले?
एकजना महिला हुनुहुँदो रहेछ उहाँ पनि होइन। अनि उहाँलाई देखेर हामीलाई पनि एकदम गर्व लाग्यो कि हामीले पनि गर्न सक्ने रहेछौँ भन्ने, हामीले हाम्रो त्यो क्षमता लिएर हामी यहाँ गिट्टी कुट्न आइरहेको छौँ होइन।
हजुर हजुर हजुर।
हामी
म ए जस उहाँकै जुन देख्नुभयो त्यसपछि हामी पनि केही गर्न सक्छौँ।
हजुर, उहाँले गर्नुभएको देखेर चाहिँ हामीलाई पनि केही बल, केही तागत आयो क्या। उहाँले गर्नुभएको देखेर हामीले पनि केही गर्नुपर्छ, केही गर्न सक्छौँ भनेर हामी यहाँ आएको। अहिले हामी चाहिँ आज फर्स्ट दिन आएको होइन, धेरै रमाइलो पनि भइरहेको छ। अहिले हामी गिट्टी कुटेर यहाँ बसिरहेको छौँ उहाँहरूलाई पालो दिएर होइन, एकदम रमाइलो भइरहेको छ।
ए हजुर हजुर।
जो हर्क साम्पाङले एकदमै धेरै राम्रो काम गर्नुभएको छ। उहाँले मात्रै नगरेर हामीलाई पनि हाम्रो यो फ्री टाइम जुन हुन्छ नि, हाम्रो यो छुट्टीको बेला उहाँले हामीलाई टाइम के अरे टाइम वेस्ट किन गर्नु, घरमा बसेर किन सुत्नु भन्ने टाइममा चाहिँ उहाँले केही गर्नुपर्छ भनेर उहाँले चाहिँ यहाँ यस्तो काम दिनुभएको छ होइन। गर्न सक्छौ भने आओ भनेर उहाँले चाहिँ यो सिकाउनु भएको छ। त्यही भएर हामी यहाँ आएको आज काम गर्न
हजुर, तपाईँ खुसी हुनुहुन्छ?
एकदमै धेरै खुसी छौँ हामी।
हजुर
आज लाइफमा फर्स्ट टाइम हामीले गिट्टी कुटेको र पनि एकदमै एक्साइटेड, एकदमै खुसी छौँ हामी।
हुनुहुन्छ।
जीवनमा सङ्घर्ष भनेको।
जीवनमा सङ्घर्ष भनेको यस्तै रहेछ होइन। केही हामीले पनि केही गर्न सक्दो रहेछौँ। हेर्नु, यस्तो यत्रो ढुङ्गा त फोड्न सक्दो रहेछौँ भने होइन।
पक्कै पनि, पक्कै हो, पक्कै पनि, निश्चय नै। यो ढुङ्गा फुटाउनु त्यति चान्चुन कुरा छैन नि त होइन?
त्यति चान्चुने कुरा होइन यो ढुङ्गा।
होइन।
हामी जत्रो जत्रो ढुङ्गा पनि हामीले फुटाइरहेको छौँ भनेपछि हाम्रो यो कति हामी कति तागत रहेछौँ त हामी भन्ने हामीलाई लागिरहेको।
हजुर हजुर। ठिक छ, ठिक छ। जति पनि हाम्रा दर्शक श्रोताहरूले हेरिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर हजुर, उहाँहरूलाई चाहिँ हामी म चाहिँ के भन्न चाहन्छु भने हजुरहरूको यो फुर्सदको टाइममा होइन आउनु होला, श्रमदान गर्नु होला, गिटी कुट्ने काम साथसाथै यहाँको सबै सम्पूर्ण मानिसहरूसँग मिलेर काम गरेर टाइमलाई सदुपयोग गर्नु होला भन्न चाहन्छु म चाहिँ। धन्यवाद।
यता यति छिप्पिएको ढुङ्गा चाहिँ कुट्दै हुनुहुन्छ यहाँ बहिनीले है। बहिनी, यो ढुङ्गा निकै छिप्पिएको रहेछ है?
हजुर दाइ, यो वर्षा।
हो हो।
आदरणीय पत्रकारज्यू तथा मिडिया, मलाई लाइक गर्नुहुनेलाई, लाइभ गर्दै हुनुलाई मेरो आशीर्वाद। यहाँ हाम्रा बहिनीहरू आउनु भएको छ, नाम कृष्ण राई, सम्पूर्ण राई।
कृष्ण हो, म चाहिँ कृष्ण राई, सम्पूर्ण राई।
उहाँहरू यहाँ घुम्दै घुम्दै यहाँ दत्त दाईले प्रोजेक्टमा काम गर्दैछ।
लौ न जाउँ हाम्रो। उहाँ फेरि मेरो आफ्नै नाता, मेरो आमाको मितिनी आमाको छोरी हुनुहुन्छ उहाँहरू। अनि उहाँहरूले दाईको यो प्रोजेक्ट हामी पनि हेर्न जाउँ न भन्दा हेर्दै आउँदाखेरि उहाँहरूको आमा दिलकुमारी राईले चाहिँ त्यसै जानु हुँदैन है, पाहुना जाँदा पनि कोसेली लिएर जानुपर्छ भन्ने उखान थियो। त्यो जस्तो उहाँले पनि सानो सहयोग पठाउनु भयो। यसलाई म कस्तो गरी हेर्छु भने दिलकुमारी राई धरान 11 आसेवारो
धन्यवाद
आसेवारो आशीर्वाद दिनुहोस् हामी छोराहरूलाई।
आमाको तर्फबाट धन्यवाद।
हामी यसरी कार्य गरेको सफलता हो, तपाईँहरूको आशीर्वाद लागोस्। र धेरै थोरै जे भए तापनि एक थुकी सुकी हजार थुकी नदी भन्थे र तपाईँहरूको यो पहलले यसरी नै दिनुभएको दक्षिणा दानले आज यो सम्पन्न हुन लागिरहेको छ धरान 15को लागि। पहिले पहिले पकुवामा हेर्नुहोस्, 5 गतेदेखि काम सुरु गऱ्यौँ, 18 गतेसम्म एक पैसा थिएन, कसरी बाँच्यौँ होला हामी। यस्तै पानी खाँदै त्यो के केहरू फुलन देवी कि फुरन देवी कि के अरे हो त्यस्तो खाँदै खाँदै टिकटक गरेको।
फुरन्दाना
अनि त्यस्तो खाँदै गर्दै जाँदा अनि अन्तमा त्यहाँ 17 नम्बर वार्डको एकजना बहिनी र भाइले चाहिँ सुरु गर्नुभयो। हो, यसरी सुरु गर्दा गर्दै गर्दा गर्दै आज करोडौँको योजनाहरू सफलता हुँदैछ। र यो सफलता भनेको हाम्रो उसले होइन, हाम्रो एउटा चाहिँ मनोबल र विश्वासको पाना भएर तपाईँहरूको सहयोगले गर्दाखेरि आज यो धरान 15मा पानी या भोलि या पर्सिसम्म हामी झार्नलाई तयार छौँ। सक्दो त हामी यो तिहारभन्दा अगाडि पानी झार्नलाई हामी तयार भएको। अब हेरौँ के हुन्छ र भन्दा पनि अब पानी झार्छौँ। हामीलाई अब पाइप किन्ने पैसाहरू आउँदैछ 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 आउँदैछ। आसेवारो आसेवारो। सम्पूर्ण मिडियामा हेर्नुहुनेहरू देश विदेशका दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सहयोगलाई म के भन्छु भने तपाईँहरूलाई अघि मैले एउटा सुनाएको पनि छु, यो धरानमा एकजना किराँतेश्वर जस्तो तपाईँको जन्मिसकेको छ। उहाँलाई हामीले एउटा यस्तो लिएर हिँड्नुपर्छ कि मौरीको रानोलाई मौरीले कसरी घेरा राख्छ त्यसरी घेरा राखेर अब आउने दिनहरूमा विकासको एउटा लहर फैलाउनु पर्छ। नभन्दै धरान अहिले संसारमा सबै मिडियाहरूले पुर्याइदिनु भएको छ, सबैले चिनिसके। धरान अब एक नम्बर हुँदैछ। धरानको विकासलाई एकदमै एउटा नमुनाको रूपमा भइसकेको छ भन्दै म सम्पूर्णलाई यो आउने तिहार छठ पर्वहरूमा राम्रो मनाउँ र मिलौँ, बसौँ, खाउँ र यो कार्यहरूलाई हामी अगाडि बढाउँ। र श्यामचोकको वार्ड 15 को सिरानमा काठी पुल भन्छौँ, उहिले खत्रीधारा भन्छौँ, त्यसको छेउमा एउटा ट्याङ्कीको योजना गर्दैछौँ। हामी सबैको शिलालेख हामी गर्नलाई तयारी भएका छौँ। तपाईँहरूले पठाएको सहयोगले हामी त्यहाँ गर्नेछौँ। र साथै म के भन्नुहुन्छ भने यो मात्रै हाम्रो योजना होइन, अब गएर हाम्रो साबुन फ्याक्ट्री, त्यहाँदेखि बेसार फ्याक्ट्री पनि हामी बनाउनको लागि तत्पर भइरहेको छौँ। हामी चाहिँ के हो भन्दाखेरि चाहिँ यो धरानमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई एउटा जागिरको, एउटा कामको पनि हामी एउटा रोजगारको पनि हामी खोल्न खोज्दैछौँ। प्लिज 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 कसैले बाधा विरोध नगरिदिनु होला। हामी चुस्त दुस्त इमान्दारको साथमा काम गर्नेछौँ, आफ्नै माना खान्छौँ, आफ्नै पेट्रोल भर्छौँ, आफ्नै मोटरसाइकल आफै पैसाले म गरेर हामी हिँड्छौँ। सायद यो संसारमा त्यस्तो मान्छे पाउनु बिरलै होला। यसमा तपाईँहरूले बाधा विरोध नगरिदिनु होला भन्दै मेरो सानो मन्तव्य यहीँ अन्त गर्छु। हवस् त आदङबे सेवारो
सेवारो सेवारो।
सेवारो सेवारो।
Thank you, thank you.
आता बहिनी अब केही बोल्नुहुन्छ कि दुई शब्द?
होइन ठिकै छ, हजुरले बोलिसक्नुभयो, धन्यवाद।
ल हजुर, ल ल हजुर, यहाँ 5000 दिनुभएको छ, 5051 रुपियाँ यहाँ चुस्त लेखेको छु।
भेट्न पायौँ हाम्रो दाजुसँग। हजुर त्यो आमाले
यो पनि फेरि तपाईँहरूले हेरिदिनु होला।
हजुर हजुर हजुर।
हजुर,
के भनिदिनुहुन्थ्यो आमाले?
होइन, ठिकै छ। हामीले खासमा हाम्रो व्यक्तिगत तर्फबाट पहिल्यै गरिसक्यौँ, अनि उता हाम्रो जति पनि अब ब्रिटिस गोर्खाबाट पनि गरिसक्यौँ।
हजुर,
अनि यो चाहिँ आमाले आज हामी त्यहाँ अहिले हामी खासमा यहाँ आउने योजना पनि थिएन हाम्रो, यसो त्यहाँ चिया गफमा चाहिँ त्यहाँ रहेछ आज यसो जाउँ भन्ने भएपछि चाहिँ हिँड्यौँ, त्यही भनेर आमाले चाहिँ रित्तो हात नजाऊ है अब गइसकेपछि होइन, यसो त्यहाँ काम गर्नेहरूले चियापानी भए पनि खाओस् भन्ने भएर आमाले नै झिकेर दिनुभएको क्या, त्यो चाहिँ त्यस्तो हो यो चाहिँ, त्यही भनेर सब
पक्कै पनि, पक्कै पनि।
अघि मैले भने
एकदम धन्यवाद सबैजनालाई। लु अनि एकदमै धेरै धेरै शुभकामना पनि हजुरहरू सबैले चिताको काम चाहिँ एकदमै सफल होस्, कसैले बाधा अवरोध गर्न नसकोस्, त्यो पापी मनहरूको चाहिँ सबै के भन्छ असक्षम होस्, धर्म मनहरूको सबै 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 शुभ होस्, भइ पनि रहेछ अहिलेसम्म।
हस् हस् हस्, thank you.
त्यो जति पनि पाप गर्नेहरू त एकछिन मात्रै हो नि त होइन, खलिफाप हो, तर धर्म सत्य भनेको त सधैँ रहन्छ नि त। त्यही भन्न चाहन्छु। धेरै धेरै शुभकामना, आशीर्वाद दाजु। लु लु सबैजना हजुरहरूलाई पनि
आशीर्वाद ल बहिनी, आशीर्वाद
हस् हस्
धन्यवाद। लु
ल सबैलाई आशीर्वाद, छुट्टु मैला आशीर्वाद।
हस् हस्, आशीर्वाद।
हस् हस् लु हुन्छ है, धन्यवाद।
उपस्थित हाम्रो मिडियाकर्मी र यहाँ जो डोनेसन गर्नुहुने हाम्रो विष्णु कुमारी वनेनज्यू, आशीर्वाद
सेवारो।
आशीर्वाद। हिजो उहाँको श्रीमान युद्धमा लडेर कति दुःख कष्ट गरेर पेन्सन आउनुभयो, राम्रो खाने बेलामा उहाँ बितेर जानुभयो। तर उहाँको श्रीमती अहिले उहाँ आमा जस्तो यो हाम्रो हर्क साम्पाङको खानेपानी योजनाप्रति एकदमै प्रेरित भएर उहाँ आउनुभयो। हुन त के भन्नु, धरानमा पानीको एकदम दुःख छ। यो दुःखलाई कष्ट गरेर हामीले एक गिलास भए पनि पानी खुवाउन त सर्दोको भनेर वार्ड 15 मा बस्ने हाम्रा सम्पूर्ण
सेउतीको
सेउतीको सम्पूर्ण 15 का वाडावासी दाजुभाइ तथा दिदीबहिनीलाई मेरो आशीर्वाद हो। हामीले पानी खानुपर्छ, अरूले पाउने पाउँदा किन नखाने? हामीले अरूलाई पुगेर उब्रेको पानी हामीले खानु नपाउनु र भगवान्ले पनि माफ दिँदैन भन्दै हामी हरेक सङ्घर्ष गर्दै यसरी पाइप पुर्दै भिरमा लडेर के हुन्छ कि भनेर यहाँ सबै पाइप मुनि पुरेको, पछि ढुङ्गाले पो पाइप फुटाउँछ भने पुर्दै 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 आज या भोलि तिहार आइसक्यो। तिहारलाई पनि हामीले मान्दछौँ। चेलीबेटीहरूले निम्तो आइसकेको छ, सुपारी दिएका छन् हामीलाई, ल है माइती हाम्रो पनि चेलीको आँगनमा आइदिनुहोस् है तपाईँहरूको भनेर हामीलाई निम्तो सँगै आउँदा पनि ल ल भन्नु छोडेका छैनौँ, तर हामी व्यस्तता पानीमा कुदिरहेका छौँ। यसै क्रममा कुद्दा कुद्दै के भयो भनेदेखि पाइप किन्दा किन्दै पैसा सक्यो भनेर मेरो हो हल्ला सुन्दाखेरि उहाँ नानी यहाँ आमा जस्तो उहाँ आउनुभयो र उहाँले सुनेर चाहिँ आज उहाँ एकजना एक काल काटे भए पनि उहाँ यस्तो उहाँले आफूले खाइ नखाइ उबारेर पैसा 50,000 यो खानेपानी योजनाको लागि उहाँले दान गर्नुभएको छ। यसमा फेरि मेरो आशीर्वाद हो, आशीर्वाद हो।
सेवारो।
र सबैले एकचोटि ताली बजाइदिनुहोस् त उहाँको लागि। यति भन्दै उहाँ बितेर जाने जीवले पनि यो दान देख्नुहुन्छ, मेरो श्रीमतीले यसरी दान दियो। कारण किनभने हाम्रो लिम्बूमा के भन्छ भने मरेको मान्छेले किसिब्रे आनिमु हामी केहीबाट आनिने, मरेको मान्छेले देख्छ, नमरेको मान्छेले देख्दैन। त्यसले गर्दाखेरि उहाँ मरेर गएर पनि उहाँको श्रीमतीले यो दान गरेको पैसा उहाँले देख्नुहुन्छ। मलाई उहाँप्रति झुकेर बोल्न चाहन्छु, तपाईँलाई हेर्नुहोस्, तपाईँको परिवारलाई रक्षा गर्नुहोस्, नतर्साउनुहोस्, दुःख नदिनुहोस्। केही सङ्क्रान्ति मसन्त चाडबाड आउँछ, चढाएर खानुहोस्, अलिकति उहाँलाई मन नदुखाइदिनुहोस्, थोरै भए पनि यसो चढाइदिनुहोस्, पानी दिनुहोस्, तपाईँको घर रक्षा होस् भन्दै हामी पञ्चले बोलेको कुरा पुगोस् भन्दै फेरि अन्तिम आशीर्वाद।
सेवारो।
ल यति भन्दै म मेरो दुई शब्द यहाँ अन्त गर्छु।
यो मेरो बुहारी हो।
हवस्, ए हजुर।
हजुर बुहारी,
उहाँहरूले पनि केही बोल्नुहुन्छ कि?
ल अब केही बोल्नुहुन्छ कि
जस्तो आमा नि यो 50,000 तपाईँले दान गर्नुभयो भर्खरै है, साँच्ची दत्तकुमार लिम्बू मार्फत चाहिँ जुन खानेपानीको यो अभियानमा कतिको विश्वास हुनुहुन्छ हजुर, यो तपाईँले दिनुभएको 50,000 सही ठाउँमा प्रयोग हुन्छ भन्नेमा?
हजुर हजुर, विश्वास लाग्छ नि, अब गर्नु हुँदैछ होइन, अनि लाग्छ भनेर अब हामीले सहयोग गरेको हो।
हजुर, कसरी तपाईँलाई यो 50,000 चाहिँ सहयोग गर्नुपर्छ भन्ने एक किसिमको त्यो हौसला हुन्छ नि
हजुर,
मनमा आयो?
मनमा आयो तपाईँलाई भित्रै?
मनमा आएर अब गरेको नि।
हजुर, जस तपाईँले यो दिनुभएको 50,000 पैसा सही ठाउँमा प्रयोग हुन्छ भन्नेमा तपाईँ विश्वास हुनुहुन्छ?
विश्वास, एकदम विश्वासै छौँ।
केही भन्न मन लागेको छ तपाईँलाई?
हर्क साम्पाङज्यूलाई चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूको लागि केही भनिदिनुहोस् न, हजुरको मनमा लागेको होइन, अब कस्तो लाग्छ हर्क
अब लाग्नु त
अब यस्तै होस्, राम्रो होस् होइन र,
साम्पाङज्यू, उहाँको कार्यहरू कस्तो लाग्छ?
अब राम्रो गर्नुभएको छ, विश्वास लागेर अनि हामी पनि अब अन्त
राखेर अरूले यस्तो गरेको थिएन भनेर त एउटा इतिहास राख्नु भएको छ होइन र।
हजुर। आमा, धरानमा बस्नुभएको कति वर्ष भयो तपाईँ बस्दै आउनुभएको स्थायी रूपमा?
हामीहरू अहिले 20-22 वर्ष लाग्यो।
22 वर्षको अन्तरालमा अहिलेसम्म तपाईँले धेरैपल्ट यो औँठाले भोट दिनु नै भयो होला होइन, छाप लाउनु नै भयो होला।
हजुर। दिएको।
अहिलेसम्म चाहिँ मैले सही मान्छे चाहिँ भोट लाएछु भन्ने चाहिँ हर्क साम्पाङ लाग्छ कि योभन्दा अगाडि पनि कोही थिए?
अब पहिला पहिला दिउँ, खै के गरे के गरेनन् होइन। अब यहाँ त विश्वास अब लाग्यो र त हामी आयौँ नि त।
हजुर।
देखिराख्नु भएको छ काम गरेको पनि होइन?
अन्त दुनियाँले गर्दैछन् अनि यहाँ हामी त अलिक पछाडि भयौँ होला हौ, होइन।
छैन छैन छैन, तपाईँ पछाडि हुनुभएको छैन होइन।
भनेपछि अलिक चाँडै जन्मिएछु जस्तो लाग्छ हजुरलाई?
हो नि नानी।
ए
जस्तो तपाईँले गर्नुभएको सहयोग पक्कै पनि पछाडि हुँदैन होइन, तपाईँले पछि आएर गर्नुभए पनि हुन्छ, किनभने तपाईँले दिएको मलाई चाहिँ लाग्छ दत्तकुमार लिम्बू मार्फत सही ठाउँमा नै प्रयोग हुन्छ होला नै।
हजुर हजुर,
हस् हस् आमा, हस्
हवस् नानी। ल,
अहिले काम गरेर जानुहुने हो नि होइन आमा? कि
हामीहरू बुहारीले एकछिन सघायो होइन, अनि
हजुर,
ए तपाईँहरू फर्किँदै हुनुहुन्छ अब?
फेरिको अलिक काम हतार छ।
ए हुन्छ, हस्, धन्यवाद आमा।
ल ल, राम्रो गरिदिनुहोस्।
हुन्छ, धन्यवाद।
हस् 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 हस्।
ल ल। अनि।